कथा रातभरि हुरी चल्यो। लेखककार इन्द्रबहादुर राई। छानामा ठोकेका मट्टीतेलका टिनहरूलाई हावाले फेरि खल्ट्याङ खल्ट्याङ खटखट खल्ट्याङ खल्ट्याङ गर्दै एकहोरो तवरले हल्लाउन थालेको छ। छप्परै उडाएर लैजाला भन्ने मनभित्रबाट डर लागेर आउँछ। घरभित्र छिरेको हावाले हल्लाएको दिब्रीको धमिलो उज्यालोमा कालेको बाबु र आमा दुवैले माथि धुरीतिर हेरे। दाउरा बालेको धुवाले रङ्गिएका काला टिनहरू अहिले कुनै कुनैमा पानीका मसिना दानाहरू पसिना आए झैं देखिन्छन्। घुर्पिस र पिपलका उस्तै काला भाटाहरूले चारबाटे टिनका ती 80-90 टुक्राहरूलाई हावादेखि पक्रिराखेको छ। हावा पनि यही डाँडामा चाहिँ कति चलेको। त्यसको सास अलिक हावा मत्थर भएर टिन बस्न छोडेपछि कालेकी आमाले भनी अनि अगेनामा आगो जोड्न लागे। पटक्क थामिँदैन, कालेको बुवाले पनि भन्यो। आज पुरा एक हप्ता भयो भनिसकेको पनि थिएन, फेरि पानी बहिरिन थालिहाल्यो। पानी पर्दा अब फेरि पहिरोको डर भन्यो कालेको बाबुले। यो चाहिँ ठाउँमा बास बसाउन जानिएन रहेछ। पानी झन साह्रो दर्किन थाल्यो। छपरमा टिन कराएको कान खाने आवाजमा अगेनामा आगोको ज्वाला लम्कँदै नाच्न लागेको छ। अझ जोडले झरी परेपछि त छुट्टा छुट्टै थोप्लाका शब्दहरू सुनिन छोडेर एउटै लामो आवाज दर्रमा चारै दिशा डुब्यो। अब सब बगाएर लैजान्छ, पहिरोले तान्छ, सब सोहोरेर माथिबाट छोप्दा यो घर पहिरोले लाँदैछ, हामीलाई तान्दै लाँदैछ जस्तो लाग्यो। हे महाकाल बाबा, तिमी छौ राख्ने बचाउने। बतासले हिर्काएर तेस्रो बाछिटा भित्ताको तख्तामा ठोकिँदैछ। तख्ता जम्मै भित्रपट्टि पनि भिजिसकेको छ। सधैँ भित्तामा सटाएको टाँड अलिक पर पानी नखस्ने ठाउँमा सारिएको छ। काले बहिनीलाई समातेर निदाएको छ। तेरै जिद्दीले यस्तो ठाउँमा घर बनाएको, लोग्नेले एकाएक झोकिएर भन्यो। नभएदेखि मजासँग पुलिस काम गरेर बजार बीचमा बिल्डिङमा बस्दै थियो। हावाको डर न पहिरोको डर। स्वास्नीले केही भनिन। बडा बारी गर्ने भइस, ठुलो भाग खालिस। ऊ अझै फतफतायो रिसले। तिमी जाउन सुत ढुक्कसँग, कालेकी आमाले अहिले भने। असारे झरी यस्तै त हुन्छ, के गर्नु, वर्षै पछि यस्तै हुन्छ। मर्यो पहिरोले भने, मर्यो मर्यो, के गर्नु, काल आयो भने काल खोज्न आइस मर्चेस पनि। पानी अलिअलि कम हुँदै आयो। स्वास्नीले मगमा चिया दिए। निकै पर्न कम भएपछि बलेसीदेखि पोखिएर खसेको पानी पनि सुनिन थाल्यो। चिया खाँदै उसले सोध्यो, कति बज्यो होला? खै कुन्नी कति बज्यो, बज्यो होला 11-12, कालेकी आमाले भने। अनि हाई काटी दुई पल्ट। अब त रहन्छ होला कि? रहनु पर्ने। चिया खाइसकेर ऊ उठ्यो। दैलोतिर जाँदा चुहेको पानी थापेको भाँडा लात्ताले हिर्काएछ। पानी छता छुल्ल भयो। कस्तो आँखा नहेरेको भन्दै स्वास्नी चाहिँले बोरा ल्याएर ओछ्याइदिए। उसले केही भनेन। दैलो खोलेर बाहिर अँध्यारोमा सुन्दा रुङदुङ खोला भयानक तवरले पाखै थर्काएर गर्जदै रहेछ। बीच बीचमा अरू किसिमको आवाज पनि भएको जस्तो लाग्दा उसले खोलाले सिँगै खन्युको रुख बगाएर ल्याएको वा पहिरो झरेर माटोले खोलाको पानी जम्मै पहेँलो भएको अन्दाज काट्यो। अँध्यारो चाहिँ आफ्नो हात नदेखिने अँध्यारो छ। फर्केर घरभित्र नपसी उसले फेरि बाहिर अँध्यारोदेखि नै स्वास्नीलाई कराए, टर्च ल्याऊ टर्च। सिरान मुनिदेखि झिकेर कालीकी आमाले पुरानो कालो टर्च ल्याइ पुर्याइदिए। गोठको च्यादरहरू सब उडाइदिएको छ भन्दै कालेको बाबु टर्च बालेर घर मुनि झर्यो। आँखा आकारको टर्चको ज्योति भिजेको भुइँ र घाँसतिर देखियो। कालीकी आमा पछि पछि आई। गोठमा पस्दा भुइँमा थ्याच्च शरीर टेकाएर बसिरहेको गाई जुरुक्क उठ्यो औ एकपल्ट बा करायो। छानादेखि चुहेको पानीले गाईको पिठ्यु भिजेको छ औ रौंहरू सब टाँसिएका छन्। उडाएका टुक्रा च्यादरहरू बटुलेर कालेको बुबा गोठको छपरमा चढ्यो। टिनहरू मिलाएर ढुङ्गाले थिच्न थाल्यो। सिमसिमे पानी परिरहेकै थियो। कालीकी आमाले भुइँमा खोजेर एउटा ठूलो लेउ परेको चुच्चे ढुङ्गा उखेलेर छपरमा लोग्नेलाई चढाइदिए। त्यसलाई छपरमा लाएपछि उसलाई लोग्नेले भन्यो, तिमी जाऊ, निकै बाक्लो पर्न थाल्यो, फेरि म अलिकति घाँस लगाइदिएर आउँछु। अब हिँड न सँगै, स्वास्नीले भनी कालीकी आमा पर्खिरहे। तिमी घाँस हाल्दै गर, तब म यति मिलाएर। ए टस मलाई कसले देखाइदिन्छ? पर्ख पर्ख, अब सकिहाले। पर्खदा पर्खदै कालीकी आमाको अनुहार भरि र मजेत्रोलाई पनि छिचोलेर पानी बग्न थाल्यो। बल्ल बल्ल सकेर कालेको बाबु झर्यो। हतार हतार घाँस हालेर दुवै घरमा पसे। पानी फेरि मच्चिँदै आयो।
लुगा फेरेपछि दुवै नाटकमा माग्नेको पाठ खेल्न तयार भएका जस्ता देखिए। जुलुलु आगो फुकेर दुवै सुक्न र सेकिन लागे। चिया छ? उसले फेरि सोध्यो। अब नसुत्ने र? उत्तरमा प्रश्न भयो। तिमी सुत, मलाई चिया बसाइराखिदेऊ। कालो कितली तानेर कालीकी आमाले त्यसमा मगले उघाएर पानी हाल्न थाले। भरि बसाइदेऊ, उसले फेरि भन्यो। स्वास्नीले त्यसै गरे। कालीको बाबु उँभो छपरतिर हेर्दै थियो, फेरि उठ्यो अनि दाम्लो बनाउन ल्याएर सिउरी राखेको डोरी झिकेर बलोमा बाँध्न लाग्यो। अर्को छेउ भुइँमा कहाँ बाँधु भनेर खोज्दै थियो, जाँतो देख्यो। त्यो ल्याऊ। किन? हावाले कस्तो गर्छ? कालीकी आमाले केही भन्न सकिन। कुदाउँदै लगेर जातो खुट्टानेर पुर्याइदिए। डोरीको लठारो जातोमा कसेपछि कालेको बाबु केही निश्चय भयो। कितलीमा चियारङ छ्वास्स हालिराखिदिएर कालीकी आमा त्यही खाटमा सुत्न गई। कालेको बुबा एक्लै विचारमा पर्यो। चिया उम्लेर कितलीको टुप्पादेखि फिजदार पानी आगोमा खस्दा मात्र ऊ झस्कियो विचारदेखि। चिया बनाउँदै थियो, हुर्र एकपल्ट हावा चल्यो अनि छपरमा ठङ्ग केही आएर खस्यो। ऊ त्यसको टुप्पो हो कि? तर कालेको बाबु एकदम तर्सियो। हावापानी नचलेर शान्ति जस्तो भएपछि बत्ती त्यतिकै नमारी ऊ पनि ओछ्यानमा सुत्न गयो। दिउँसो छरेको मुलाको बिउ सब बगायो होला उसले सम्झ्यो। गराएको डिल भत्केर कति सयपत्रीका बोटहरू पनि भाँचिए होलान्। भोलि बिहानै उठेर पहिला काम घरमाथि भीमसेन पातीको झ्याङदेखि उता कुलो काटेर लैजानुपर्छ। अलिकति निदाएको थियो कि बिउजिँदा कता हो कता हावापानी फेरि चल्दै रहेछ। घरै उडाउला जस्तो गर्दैछ, जुरुक जुरुक उचाल्दैछ। वरिपरिका रुखहरूमा ठोकिएर बजेको हावापानी भयानक भएर जाँदैछ। उसले स्वास्नीलाई बिउजायो, साह्रो हुरी चलो, कसो गर्नु ह माइली? कालेकी आमाले जवाफ गर्न पाएकी थिएन। धड्ड गरेर घरको भुइँ सब हल्लियो। यो के भयो? उठ उठ। टर्च टिपेर ऊ दैलो खोल्न पुग्यो। कालीकी आमा पनि आएर पछिल्लोतिर उभिए। टर्च लाएर राम्ररी हेर्दा आँगनको एक पाखै वात्तै घस्केर गएछ। एउटा किम्बुको रुख पनि बिस्तारै ढल्केर त्यही पहिरो गएको माथि लड्यो। अब कसो गर्नु होला? ऊ डराएर रोए। तिमी जाऊ, केटाकेटीलाई उठाऊ। वृष्टिको आवाजलाई उछिनिएर उसले स्वास्नीलाई हरायो। स्वास्नी गएपछि टर्च मारेर ऊ दैलोमा उभिरह्यो, हेरिरह्यो। अहिले कता कता त्यो वृष्टि र कुहिरो भित्र उसलाई बिहान हुँदै आएको आशाको धमिलो प्रकाश देखे जस्तो लाग्यो। शंकाको निवारणमा घरभित्र डोकाले छोपेको ठुलो भाले पखेटा भ्याट भ्याट गर्दै बास्यो। कुकुरी कहाँ, कुकुरी कहाँ। बिहान दुधको ढुङ्ग्रो काँधमा बोकेर बजार जाँदै गरेकी कालीकी आमालाई बोराको घुम ओढेर फरुवाले आँगनमा भल काट्दै गरेको कालेको बुबाले कराएर सम्झायो, काँटी, लामो काँटी ल्याउन नभुल्नु है, यहाँ दिनभरि सब ठोक्नुपर्छ। सासे पानी पर्यो भने काले स्कुल नजाओस् आज भनिराखेर ऊ उकालो आयो। आउँदा एक ठाउँ ढिस्कुना झरेर बाटो पनि रोकिएको रहेछ। बिहान सधैँ बाटोमा भेटिने कसैलाई पनि उसले आज भेटिन। 1.5 घण्टा जति पछि ऊ कचेरीनेर मोक्तान बाबुको दैलोमा आइपुगी। यहाँ आधा सेर खान्थ्यो। दुध भर्दै गर्दा भित्र आएर बसन है एकछिन, एक प्याला तातो चिया खाएर जाऊ। भर्खरकी केटी राम्री बाबुनीले दया देखाए। छाता मारेर दैलोमा ठडाई कालेकी आमा भित्र पसी। के साह्रो चल्यो हावापानी रातभरि? कालेकी आमाले भने। हामी त रातभरि झिमिक्क गरेका छैनौँ। हामी पनि त, बाबुनीले भने। रातभरि हावाले यो खिड्की घिटिक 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 हल्लाइरह्यो। मलाई त निन्द्रै लागेन। कस्तो हावा चलेको त्यस्तो। ए त्यति मात्रै पो? काली काली अनुहार कि गतिलो शरीर भएकी 40 पुग्न आँटेकी कालीकी आमाले उपहासमा भने, हाम्रो झन्डै घरै उडाएको हावाले। यहाँ त के पहिरोको डर छैन तिमीहरूलाई? हाम्रो आँगनै जम्मै लग्यो। अब घर लान लागेको छ। पानी पर्यो भन्न पाउँदैनौ हामी। गाईलाई भोकै राख्न भएन, घाँस काट्न दगुर्नै पर्छ। राति निन्द्रा आएन भनेर दिउँसो सुत्न पाउँदैनौ हामी। भन्नु मात्रै त हामीलाई राम्रो छ नि, बाबुनीले साँच्चै सहानुभूतिमा भने। छप्पर चुहिएर लुगाहरू किताबहरू सब बिगारिदिएको छ। यही बेला बिजुली बन्द हुन्छ। होइन होइन, हामीलाई हेरी केही आपत छैन तिमीहरूलाई। यी अब पानी पर्यो कि म यहाँ छु, घरमा के भयो होला भनेर मन भुटभुटिन थालिहाल्यो। मेरा मकैहरू पनि सब भाँचिदियो हिजोको हावाले, केही राखिदिएन। कालीकी आमा त्यहाँदेखि निस्की अरूतिर दुध बाँड्दै गई। व्यर्थैमा हामीले बारी गर्ने भएर यो आपत बेसाएको उसको मनमा लाग्दै आयो। नत्र सुखसँग बजारमा बसेका थियौँ, महिना मर्ना साथ तलब पाउँथ्यौ, सुरुबुरु पुगेकै थियो। केटाकेटीलाई स्कुल जान नजिक, पानी भर्न जानलाई सिकसिको थिएन, सडक सजिलो राम्रो, न हावाको डर न पहिरोको डर। बित्थैमा नदुखेको कपाल बारी लिने भएर दुखाएको। यो बारी लिएको दिनदेखि फुर्सदको नामै छैन आफूलाई। औँलाहरू हँसियाले काटेर हत्केला गोबर र धुलाले चिरिएर देखाइसक्नु छैन।
जिउ झुम्रो भएर गइसक्यो। एक दिन घर छाड्न सकिँदैन, टाढा घुम्न जाने कुरा त असम्भवको इच्छा। यतिकै जोतिएर मर्नुपर्छ। यति जोतिएर मरिरहेको खालि यति खान र यति नै लाउनलाई न हो। फेरि खान पनि के खाएका छौँ औ लाउन पनि के लाएका छौँ र? अरूले देख्ला भनेर यो खानेकुरा लुकाउनु पर्छ। यस्तो लाएर सहरमा अरूसँग उभिन शरम लाग्छ। उसको मनमा अनेक रिसहरूको हुरी चलो। ऊ अब थानाको दोरङ्गा कहाँ दुध दिन पुगे। बन्द दरवाजाको एनामा ठकठकाएर दुध भनेपछि एउटी मैलो जामा लगाएकी एउटी केटी आएर दुध थापी। ठेक्का भरको 1.5 सेर हाल्दै गर्दा भित्रबाट दोरेङ्गिनी कराए, फाल्टु 3 सेर भोलि ल्याइदेऊ है बोजू, खिर खानलाई राम्रो ल्याइदेऊ है। एकछिन कुन्नी किन ढिलाएपछि उसले केटीलाई भनी पठाए, पुग्दैन अरे भन्दिनु, ठेक्का पुर्याउने मुस्किल पर्दैछ, हावापानी चलेर भोलि त आउँछु कि आउँदिन, अर्कोतिर खोज्नु भन्नु। सुनिछ दोरिङ्गिनीले र दरवाजामा निस्केर कालेकी आमाका भिजेको लुगा हेर्दै भने, तिमीले ल्याइदेऊ न, अरूकोमा म कहाँ खोज्न जानु यस्तो पानीमा, तिमीले नै ल्याइदेऊ, दीपकको जन्मदिन छ र पो त, पुग्दैन। थकित कुण्ठित स्वर उसको अन्तरबाट निस्कियो। दोरङ्गिनीलाई उसले हेर्दै लगी, कति सफा लुगा फाटा, कति सेतो अनुहार, हातहरू कति राम्रा, उसको लोग्नेलाई सुख छ, घरभरि चौकी पलङहरू र दराजमा सारीहरू, माटो हिलो छुनु पर्दैन, गोबर सोहोर्नु पर्दैन, हावापानीदेखि डराउनु पर्दैन। पुग्दैन, म भोलि यस्तै हावापानी भयो भने आउँदिन पनि। हामी अनि त दिनभरि फिक्कै चिया खानु, कस्तो कुरा गरेको, ल्याइदेऊ है, जसरी भए पनि ल्याइदेऊ। कालीकी आमा केही नभनी सिँढीदेखि झरेर बजारतिर निस्के। बाटोमा हिँड्दै ऊ आफै फतफताए, अह यसरी दिन रातको पहिरो र हावाको डरमा बाँचेर 2 एकड़ जमिनको माटो वर्षमा 2 चोटि पल्टाएर जीविका गर्ने मेलो परिवारको हत्या हो। बेचिदिन्छु दुवै माउ गाई र कोरेलीहरू सब सोहो मोह दाम मिलाएर बारी पनि बेचिदिन्छु। घरको टिन र काठपात गोठको पनि सब बेचिदिन्छु। 500 रुपियाँको सानो कोठा लिएर भए पनि बजारमै बस्छु। म चोकमा साग सब्जी बेचिहाल्छु। ठुलीकी आमाले जस्तो उसले बढै काम राजकाम जानेकै छ, भएन चौकीदार काम पनि पाइहाल्छ। दुईटा छोराछोरीलाई हल्कै पार लाउँछु, म बस्दिन यस्तो सुन्ने ठाउँमा। निर्णय गर्न सकेपछि उसलाई मनमा ढुक्क लाग्यो। खुट्टाहरू दुखेको पनि हरायो, पानीले भिजिसकेको पनि अब उसलाई पर्वाह लागेन। त्यस्तै खुसी लागेर ऊ बीच गल्लीको भुजा दोकानतिर गई। 2 आनाको चना मटर किनेर पोका झोलामा हाले। फुल र मटर मात्रै किन्न आएकी एउटी दर्जिनीलाई कालीकी आमाले सोधे, तिमीहरू बसेको छेउछाउमा कतै कोठा खाली छैन बहिनी? छैन। किन दिदी, तिम्रोतिर पहिरो गयो कि? होइन, म बजारतिर घर खोज्दैछु, पानी टट्टी अलि नजिक भएको 10-15 रुपियाँसम्म एउटा कोठा त छ। खिनौरी दर्जिनीले भनी। बिजुलीको लगतै 2 रुपियाँ गरेर 12 रुपियाँ पो तिर्दै थियो एउटा मधेसीले, त्यो गयो। भोलि म खबर गर्छु नि दिदी, म आफै भोलि तिम्रोमा निस्किन्छु, यति बेलैतिर निस्किन्छु। ऊ त्यहाँदेखि छाता ओढ्दै अब 2 ठाउँ दुध बाँडेर फर्किनु थियो। बीबी गुरुङको बरन्डामा पुग्दा त्यहाँ बिहानै घरभरि मानिसहरू जम्मा भएका थिए। 2-3 जना बाहिर उभिएर पनि छाता ओढेर बात गर्दै थिए। कालीकी आमा पछिल्लोतिरबाट घुमेर दुध दिन गई। के भयो होला, उसले पत्तो पाउन सकेन। लोग्ने स्वास्नी दुईमा को एकजनालाई के भयो होला, छोराछोरी छैनन्। मोटो स्वास्नी दिनभरि खडाउ बजाउँदै भित्र बाहिर गरिरहन्छे। एउटा सेतो बिरालो निनी बोकेर वरपरको घरतिर पनि छे। लोग्नेको माथि लेडेनला सडकमा ड्राई क्लिनको दोकान छ। के भयो, किन मान्छे भेला भएका? उसले पल्लो घरमा आएर दुध थापिदिने आइमाईसँग सोधे। निनीको आमा राति लडेर होसै बिहोस छ। कहाँ लडिछ? उसले सोधे। रातको ठुलो पानीमा सेतो बिरालो दैलो थुन्दा बाहिर परे। कति म्याउ म्याउ करायो होला, तर पानीले सुनिँदै सुनिएन। अलिक पानी थामिँदा बिरालोको खोज भयो। बाहिर खोज्दा कति बोलाउँदा पनि आएन। तलतिर खोज्न जाँदा खडाउ चिप्लेर निनीको आमा तल बाटोमा बजारिन पुगिछ। हतार हतार डाक्टर बोलायो, डाक्टर पनि छिटो आएन। अहिलेसम्म होस फर्केको छैन। ज्याबो बिरालोले गर्दा पो रहेछ त। कालेकी आमाले बिस्तारै, यही होइन त्यो बिरालो? सेतो बिरालो चुलाको तातोमा न्यानो मानेर भुत्ला चाट्दै बसिरहेको थियो। कालेकी आमा त्यसै त्यहाँदेखि उठेर हिँडिहाल्न सकिन, दैलाको काठमा बसिरहे। बस्दा बस्दै उसले लोग्ने चाहिँ रुँदै बाहिर आएको देखि। उसले सुनि त्यो आइमाई मरिछ। कस्तो उदेक हत्तेरी भनेर कालीकी आमा ढुङ्ग्रो झोला काँधमा फेरि। चौकीदारनीको घरमा एक पावा दुध भरेर बटुको लिएर आएकी सानी छोरीलाई पनि अलिकति तुर्क्याइदिएपछि कालीकी आमा भुइँको बोरामा ठ्याच्च बसे। चौकीदारनीले तातिरहेको चिया उतारेर अङ्गेठीमा दुध बसाउँदै सोधी, बहिनीहरूकोतिर कस्तो छ? हुरीले साह्रो बिगार्यो होला है, सखा पार्यो होला। कालीकी आमाले के सम्झिरहेकी थिए केही भनिन। फेरि चौकीदारनीले भनी, यता बजारमा त के हो आपत छैन, के हो डर छैन, तर कमान बस्ती र कति दुःख छ, कस्तो बिजोग छ मलाई थाहा छ। त्यही देखेर हाम्रा बाबुहरू बजार छ। कालेकी आमाले अहिले अब अलिक बलियो भएर भने, आपद विपद जहाँ पनि छ हो हुरीले बिगार्यो, तर अब सब ठिक बनाइहाल्छु, कुनै नसकिने काम होइन त्यति गर्न। आफ्नो घर छ, गोठ छ, गोठमा गाईहरू छन्, बारी छ, बारीमा 30-40 च्याङ बाँसहरू छन्, गगुन र नेभारोका रुखहरू छन्, काँक्रोको लहर आकाशतिर जाँदैछ, हुरीले कति पो बिगार्न सक्छ र, यी अब गएर बनाइहाल्नु पर्छ। अनि जिब्रो पोल्ने तातो चियाको घुटका हतार हतार निलेर ऊ बजारमा काँटी किन्न आइपुगी। अनि मनमनै भन्दै थिए, एकदम ढिलो भइसकेछ, आज मलाई कालेको बाले मार्छ। कथा रातभरि हुरी चल्यो, लेखककार इन्द्र बहादुर राई।